जय मसीह, सालोम, नमस्ते। देश विदेशबाट हाम्रो जय मसीह टिभी हेरिरहनुभएका प्रियहरूको बिचमा आज विशेष आशिषको भिडियो बनाउँदैछौँ। हाम्रो बिचमा एकजना दिदी हुनुहुन्छ। उहाँ दिदी सिन्धुपाल्चोकमा जन्मिनुभयो, हुर्किनुभयो र अहिले बालकोटमा बस्नुहुन्छ र गट्ठाघरमा प्रभुको सेवा गर्नुहुन्छ। दिदी जय मसीह।
जय मसीह सबैलाई, दाजुभाइ दिदीबहिनी सबैलाई जय मसीह छ मेरो। म यस ठाउँमा म सिन्धुपाल्चोक जलबिरे भन्ने ठाउँमा जन्मेँ, हुर्केँ। अनि मेरो आमा बाउ बित्नुभयो। अनि म काठमाडौँ, मलाई एकदम छोप्ने रोग भयो। अनि म भिरभिरमा हिँड्थेँ। अनि त्यहाँबाट मलाई मेरो मम्मीले चाहिँ यस्तो के अरे दिदीले चाहिँ प्याक्क मुख बायो भने पानी खुवाए भनेर मेरो मम्मीले भन्नुभयो। अनि मेरो भाइ थियो अस्वस्थ जस्तै, अलि राम्रो खुट्टा नटेक्ने। अनि त्यहाँबाट भाइले चाहिँ झोलामा पानी हालेर आउँथ्यो। अनि म चाहिँ जलबिरेमा त्यो भिरभिरमा यस्तो सालको हाँगो, चिलाउनेको हाँगो यस्तो लछार्दै लछार्दै तल आएँ। अनि तल जलबिरे हस्पिटलमा आएँ। जलबिरे हस्पिटलमा आएपछि अनि मेरो दाईको नाम लिनुभयो, भरतबहादुर खड्काको चाहिँ बहिनी चाहिँ भिरबाट कसरी लड्दै आउनुभयो भनेर चाहिँ म चाहिँ बिसुर भएछु। अनि मलाई चाहिँ बेडमा लगेर चाहिँ मलाई सुताउनु भएको रहेछ, त्यो निन्द्रा लाग्ने औषधि दिएर सरहरूले डक्टरहरूले चाहिँ। अनि त्यहाँबाट मलाई एकछिनपछि होस आयो, नानी तिमी कसरी यसरी आयौ भनेर भन्नुभयो। अनि म सर मलाई केही थाहा छैन, मेरो भाइ खोइ कहाँ पछि पछि आइरहेको थियो, मैले भाइलाई पनि छोडेर म यसरी आएँ भनेर भनेँ। अनि त्यहाँबाट सर, अनि त्यहाँबाट म आएँ, म काठमाडौँ आएँ। अब मलाई जान्ने कति जान्ने लगाइसकेको, जान्ने लाउँदा पनि मलाई केही सिप लागेन। अनि मलाई मुर्दापोली घाटमा यता यत्र बोका के अरे पाठी लगेर पुजारीहरूले चाहिँ भोग दिनुभयो खोलामा। अनि रातको 12-1 बजे। अनि त्यहाँबाट चाहिँ झन् त्यो कतिखेर जान्नेको अनुहार देख्नु कतिखेर आउनुहुन्छ होला र मलाई विषय पार्नुहुन्छ होला जस्तो मलाई लाग्यो। तर पनि मलाई चाहिँ अलिकति पनि मलाई विषय भएन। अनि मैले चाहिँ गाडीमा चाहिँ लट्ठी टेकेर अब म होस् पशुपतिको मरण हुन्छ मेरो, म अब यो गाउँमा बस्दिनँ भनेर चाहिँ म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि मेरो एउटा साथी हुनुहुन्थ्यो, एकदम मिल्ने साथी, कुमारी बहिनी मिल्ने जस्तै साथी हुनुहुन्थ्यो, सुषमा भन्ने, अनि नयाँ बस पार्कमा। अनि त्यहाँबाट म दिदी म यस्तो भएँ, म उसको श्रीमानलाई चाहिँ मैले भाइ बनाएर टिका लगाएको थिएँ पहिला। मेरो दिदी तपाईँ कहाँबाट आउनुभयो भनेर मलाई अँगालो हाल्नुभयो। अँगालो हालेपछि अनि त्यहाँबाट नानी मलाई बहिनी मलाई यस्तो यस्तो भयो, म बिमारी भएँ, म पशुपतिको मरण गर्न आएको भने। दिदी तपाईँको लागि मैले कति प्रार्थना गरेको थिएँ, परमेश्वरमा जानुपर्छ, अब तपाईँको रोग बेसी हुन्छ, परमेश्वरले निको गर्नुहुन्छ, चङ्गाइको दान दिनुहुन्छ भनेर उहाँले चाहिँ कति गवाई त्यस्तोरी भन्नुभयो। अनि भन्नुभएपछि ल ठिक छ नि त, अब खोइ अब म मरिहाल्छु होला, म किन के अरे के जानु अब चर्च भनेर भने। अनि उहाँले चाहिँ मलाई आएर शनिबारको दिनमा आएर अनि मलाई लानुभयो, अनि मलाई चर्च लानुभयो। अनि सरहरूले इङ्ल्यान्ड जानुभएको रहेछ। अनि त्यहाँबाट अरू अरू विश्वासी डिकन अरू अरू पास्टरहरूले सरहरूले म्यामहरूले सबै मलाई चाहिँ बाइबल टाउकामा राखेर चाहिँ मलाई एकदम प्रार्थना गरिदिनु भयो। अनि दिदी उहाँदेखि आउनुभएछ, ल तपाईँलाई छुटकारा भनेर सरहरूले म्यामहरूले एकदम प्रार्थना गरिदिनु भयो। अनि मेरो हातमा एक थोपो रगत थिएन, मेरो जिउ लुलो थियो। अनि त्यहाँबाट यसरी एक हातले चाहिँ यसरी उठाएर यसरी नारी चल्छ कि चल्दैन भनेर यसरी छान्थेँ म आफैले। अनि त्यस्तो भएपछि अनि त्यहाँबाट मलाई रातको 12 बजे मलाई सेतो लट्टा दारी भएको, यति लामो जुङ्गा भएको, अनि पैतालादेखि थिच्दै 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 टाउकासम्म आउनुभयो। अनि त्यहाँबाट मलाई त्यो साथीले चाहिँ मलाई, मैले यसो भने, सुषमा दिदी तपाईँले चाहिँ किन मलाई यस्तो ठाउँमा लानुभयो, मलाई यस्तो लट्टा दारी आएको मान्छेले मलाई एकदम के अरे पैतालादेखि थिच्दै आउनुभयो, अब म मर्छु होला भनेर म रुँदै भन्दै गरेँ। दिदी तपाईँलाई परमेश्वरले प्रेम गर्नुभयो, तपाईँलाई हेर्न आउनुभएको, तपाईँ एकदम विषयको हुनुहुन्छ भनेर उहाँले मलाई एकदम गवाई जसरी एकदम भन्नुभयो। भनेपछि अनि त्यहाँबाट त्यस भनेपछि अनि म रुँदै बस्दै गरेँ। अनि त्यहाँबाट मेरो जिउ एकदम लुलो थियो, म राम्रोसँग बस्न सक्ने थिइनँ। अनि त्यहाँबाट उहाँले पछाडिपट्टि अनि सरहरू यस्तै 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 सिरानीहरू लाएर पछाडिपट्टि वरिपरि राखिदिनु भयो। अनि मलाई एकदम प्रार्थना डेली आउनुहोस्, बिहान बेलुका पनि आउनुहोस्, हामी प्रार्थना राखौँला भन्नुभयो सरहरूले म्यामहरूले, त्यस्तो गर्नुभयो। अनि भएपछि अनि म एक महिनासम्म गएँ। एक महिना गएपछि अलिअलि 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 मेरो हातबाट अलिअलि रगत पस्दै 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 आयो। अनि त्यतिखेर मेरो केही काम पनि थिएन, केही थिएन। अनि सबै सर म्यामहरूले मलाई कोठा भाडा अनि सब कति छ, अनि खानालाई कस्तो के छ सब सोध्नुभयो। कोठामा आएर भाडा कोठा भाडा तिर्दिनु भयो, अनि खानाको लागि रासनहरू किनिदिनु भयो, अनि ओर्ने ओछ्याउनेहरू छ कि छैन भन्नुभयो, कोठामा आएर हेर्नुभयो, एकदम अनि राम्रो चर्च छ दिदी आउनु होला है भनेर भन्नुभयो। अनि त्यहाँबाट म गएँ। अनि त्यहाँबाट त्यसो गरिसकेपछि सरहरू नि मोटरसाइकलमा राखेर अनि मलाई फेरि पाटन हस्पिटल लिएर जानुभयो। हस्पिटलमा पनि जानुपर्छ के रोग छ कि भनेर। अनि हस्पिटलले केही रोग छैन तपाईँको भनेर भन्नुभयो। त्यहाँबाट त्यति गरेर फेरि अनि के अरे कालो अक्षर के अरे त्यहाँ कालो रे एउटा रातो भाले किन्नुहोस्, अनि उहाँ त्यो बारबिसीभन्दा माथि खादल खोलामा मर्ने बाँच्ने त्यहाँ खुर्छ भनेर भन्नुभयो। अनि त्यहाँबाट त्यति गरेर फेरि त्यस्तो गरेँ। अनि फेरि त्यो खादल खोलाबाट त्यो बारबिसीबाट माथितिर उकालो।
विश्वास गरिसकेपछि तपाईँ त्यो जान्ने कहाँ जानुभयो?
हजुर, त्योभन्दा अलिक पहिला
पहिलाको कुरा।
पहिलाको। अनि त्यहाँ गइसकेपछि अनि त्यो कुखुराको भाले काट्दा काट्दै कलेजोमा अक्षर लेखा हुन्छ भनेर भन्नुभयो। अनि बेलुका 7 बजेबाट त्यो पुजारीले ढ्याङ्ग्रो लिएर बस्यो। त्यहाँबाट बिहानको 7 बज्यो, बिसेकै भएन, बिसेकै भएन मलाई केही सिप कति बिसे भएन भन्दाखेरि 20 को 18 मात्रै झार्नु भयो, केही सिप लागेन।
भनेपछि तपाईँ पछि यता चर्चकाहरूले तपाईँलाई प्रार्थना गरिदिएपछि धेरै फरक परेको कि अलिअलि मात्र?
हजुर, त्यो भएपछि अनि अब तपाईँले जान्नेको विश्वास नगर्नुहोस्, जान्नेको विश्वास नगर्नुहोस्, तपाईँले परमेश्वरमा अटिल भएर बस्नुहोस्, अनि तपाईँलाई एकदम बिसेको हुन्छ, तपाईँलाई ईश्वरले तपाईँको छोरी बनाउनुहुन्छ भनेर चाहिँ मेरो विश्वासीहरूले भन्नुभयो।
हजुर।
अनि चर्चको विश्वासीहरूले, पास्टरहरू अनि पछि आउनुभयो, ओहो मेरो दिदी तपाईँ कहाँदेखि आउनुभयो भनेर सरहरूले म्यामहरूले एकदम माया गर्नुहुन्थ्यो मलाई। अनि त्यहाँबाट त्यस्तो गर्दै गर्दै जाँदाखेरि मलाई यहाँ अनि अलिअलि गरेर रगत पनि पस्दै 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 आयो हात खुट्टामा नि। अनि त्यहाँबाट अलिकति यति यति खान पनि सकेँ मैले, अलिअलि अलिअलि
भनेपछि पहिले तपाईँलाई खानै नरुच्ने,
खान नरुने। अनि मम्मीले दुध तताएर दिने, अनि दुईपट्टि यता र यता र बग्थ्यो, मिल्ने थिएन।
ए दुध पनि खान सक्ने अवस्था थिएन,
मैले 3 महिनासम्म त एक गाँस भात नखाएको सर। अनि त्यो पानी, अनि पानी र अनि त्यो दुध र बिस्कुट यसो र्यालेर दिने न, त्यो पानी अनि दुध, यति दुध र त्यो यस्तो दुईवटा बिस्कुट घोलेर दिइसिन्थ्यो मम्मीले।
खाएर खाएर बाँच्नुभयो।
अनि त्यहाँबाट त्यति खाएर अनि 3 महिनासम्म सुतेको सुतेँ, यति गरी सुतेँ, परेको परे।
थला परेको परे अवस्था थियो।
हजुर
अनि त्यस्तो अवस्थामा विश्वासीहरूलाई भेटेर तपाईँलाई चर्च लगे, अनि चर्चकाहरूले प्रार्थना गरिदिएपछि तपाईँ निको हुन आउनुभयो कि निको भयो?
हजुर, निको भयो सर, म निको, हजुर निको भएँ। निको भएपछि मैले अनि कामहरू पनि होस्टेलहरूमा पाएँ, गार्मेन्टहरूमा मेरो साथीहरूले जाउँ भनेर टाइम पास हुन्छ, निराश भएर तपाईँ नबस्नुहोस् भन्नुभयो। अनि मैले काम पनि पाएँ थालेँ सर मैले 1 महिनापछि।
काम पनि गर्न थाल्नुभयो।
अनि त्यहाँबाट
भनेपछि चर्च गएको एक महिनापछि तपाईँ काम गर्न सक्ने भयो।
हजुर 1 महिनामा अलिअलि बिस्तारै बिस्तारै गर्न सकेँ। 2-3 महिना भएपछि त अनि हिँड्न सकेँ, खान पनि सकेँ, हिँड्न पनि सकेँ।
अनि दिदी तपाईँ अब यस्तो बिरामी मान्छे प्रभुलाई विश्वास गरेपछि निको हुनुभयो होइन, अरू के बाधा आयो त विश्वास गरेपछि?
हजुर सर,
त्यसपछि बप्तिस्मा कहिले लिनुभयो
बत्तिसमा त हामी सँगै लिएको होइन, अनि अझ 2-3 वर्षपछि होला है।
अन्ताजी? ए त्यो विश्वास गरेको 2-3 वर्षपछि बप्तिस्मा पनि लिनुभयो है।
हजुर हजुर हजुर
अनि त्यसपछि के बाधा पनि आयो तपाईँलाई विश्वास गरेपछि?
सर, मलाई एकदम बाधा आयो।
के आयो?
के अरे गाउँतिर अब उता गए पनि तैँले त क्रिस्चियन भएछस्, तँलाई के को गर्नु, चेलीबेटी नै होइन भन्ने दाजुभाइहरूले नि गाउँ छरछिमेकीले पनि मलाई त्यसो।
अलि हेलाहोचो गरे गाउँमा जाँदा, तर यता चाहिँ चर्चकाहरूले सबैले तपाईँलाई माया गरे, प्रार्थना गरिदिए
हजुर, गाउँमा जाँदा एकदमै चर्चमा एकदमै माया गरेँ। अनि उहाँ गाउँमा गएपछि चाहिँ ए यो त क्रिस्चियन भएपछि यसले छोको त खानु हुँदैन, यसले भ्याए, सबै भ्याए।
भन्ने समय भ्याए।
अनि मैले झुवा लाएर बसेँ, मैले केही भनिनँ। हो मेरो रोग यस्तो लाग्यो, अनि मैले रोगले गर्दाखेरि मैले यस्तो गरेँ, मैले प्रभुलाई विश्वास गरेँ।
प्रभुलाई विश्वास गरे,
तपाईँहरूलाई के भयो त? मेरो बाबुआमाले नानी के अरे तँ अब तेरो के हुन्छ, अब तेरो विचार तेरो बाटो हेर, तँलाई राम्रो हुन्छ भने त्यही बाटो हिँड, विश्वास गर भनेर आमा बुवाले भन्नुभयो सर।
विश्वास गर भनेर आमा बुवाले चाहिँ अनुमति दिए।
हजुर,
अनि दिदी, अनि तपाईँ चाहिँ बिरामी हुनुहुन्थ्यो, थला परेको अवस्थामा हुनुहुन्थ्यो, विश्वास गरेपछि निको भयो होइन, अरू के आशिष पाउनुभयो त प्रभुलाई पाएपछि? के आशिष पाउनुभयो भनिदिनु र हाम्रो दर्शकहरूलाई।
आशिष त सर मैले धेरै आशिष पाएको छु। अनि हजुर, अनि त्यो मण्डलीमा गएर त्यति 2 वर्षमा मैले बत्तिसम्म गएँ।
भनिदिनु नि।
त्यहाँबाट गाउँमा गएर मैले त्यस एकदम सटो आयो, त्यस्तो भयो। त्यहाँबाट अहिले पछि अनि गोठाहरूकै मण्डली आएको म कति वर्षै भइसकेँ। अनि राजा रानी मरेको वर्ष म बालकोट गएको। अनि त्यहाँबाट पछि यहाँ गट्ठाघर मण्डलीमा मैले फेरि दिनुपर्छ, बत्तिसन हुनुपर्छ भनेर भन्नुभयो। अनि फेरि मैले गरेँ। अनि लिएँ सर, मैले लिएँ।
बप्तिस्मा लिनुभयो है?
अनि बाधा त मलाई धेरै आयो, कहिले घरबाट निकाल्ने, कहिले के भन्ने। अनि हिन्दूसँग फेरि बिहा भयो मेरो होइन।
हजुर।
अनि बिहा सर उता बिहे गरेको थियो, उता मैले छोडिदिएँ होइन।
अनि बिहे कहिले गर्नुभयो?
अनि छोडिदिएपछि उकालो ओह्रालो भारी बोक्न नसक्ने, अब गाउँमा जलबिर खोलामा अब हल्लिएर धेरै धेरै काम नगरेको मान्छे।
गाउँमा?
अनि म यता आएपछि चाहिँ अनि अब हिन्दूसँग बिहा, हिन्दूसँग भयो सर होइन।
हजुर। अनि त्यसपछि के भयो लक्ष्मी दिदीलाई?
अनि त्यस भएपछि अनि गट्ठाघर विश्वासीका विश्वास गर्न आएँ। अनि अङ्कल आन्टीले मलाई एकदम राम्रै गर्नुभएको थियो, प्रार्थना गरिदिनु भयो।
प्रार्थना गरिदिनु भयो,
अनि उहाँ तपाईँलाई टाढा भयो, यहीँ जानु भनेर त्यहाँको मान्छेहरूले सबले सल्लाह दिनुभयो।
सल्लाह पनि दिनुभयो।
सल्लाह दिइसकेपछि अनि त्यहाँबाट मेरो चाहिँ हिन्दू केटासँग बिहा भयो सर, हिन्दू केटासँग। अनि त्यो चर्च धर्म लिने केटी छोडिदिनुपर्छ, छोड्ला भनेर मैले बिहा गरेको, छोड्दै छोडिनँ भनेर मेरो श्रीमानले पनि भन्नुभयो। अनि तपाईँको धर्म तपाईँ गर्नु, मेरो धर्म म गर्छु, किन यस्तो मलाई त्यस्तो चाहिँ नगर्नुहोस् भनेर भने सर मैले। भनेपछि अनि ठिकै छ भनेर अनि चापचुप लाग्नुभयो। अनि मेरो आफ्नो बाटोमा आफ्नो धर्ममा जान्थेँ। अनि त्यहाँबाट उहाँले हजुर, अनि त्यतिखेर चाहिँ अनि आएन।
तपाईँ चर्च निरन्तर गइराख्नुभयो, केही बाधा आएन?
अब हिन्दू भएपछि हिन्दू कहाँ गएपछि बाधा त आउँदो रहेछ नि सर। अब गाली विरोध धरी यस्तो गरी उस्तो गरी भन्ने त सबै आइहाल्दो रहेछ बाधाहरू।
भन्न थाले।
हजुर एकदमै आउने नि, एकदमै आउने। मैले धेरै पार गरिसकेँ सर, मैले धेरै पार गरेँ
अनि तपाईँ अहिले कसरी परमेश्वरको सेवामा अगाडि बढ्नु भएको छ त?
सर। अब त्यही त हो नि, विश्वास गर्दै गर्दै गएँ। गएपछि अब नयाँ मान्छेहरूलाई पनि लिएर गएँ चर्चमा।
चर्चमा?
यस्तो हुन्छ, म यसरी म यस्तो मैले नयाँ जीवन पाएँ, अनि यसरी तपाईँहरू पनि हिँड्नुहोस्, हाम्रो मण्डलीमा राम्रो हुन्छ भन्ने एउटा गवाई।
सुसमाचार सुनाउनु भयो?
हजुर हजुर सर, मैले नपढे पनि सुसमाचार भने मैले, मलाई यस्तो भयो मेरो जीवनमा, तपाईँहरूलाई पनि एकदम राम्रो हुन्छ भनी सुन्नेले सुन्नुभयो, नसुन्नेले सुन्नु भएन, ठिकै छ भनेर भन्नुभयो।
सुनेन।
तपाईँ जानु न, भइहाल्यो नि भनी भन्नुभयो कसैले चाहिँ।
अनि अहिले अब चर्चमा दिदीबहिनीहरू पनि बढेका छन् होइन, धेरै राम्रो आशिष भएको छ।
हजुर सर, हजुर सर,
अब कतिजनाले अहिले पनि क्रिस्चियनहरूलाई भए नभएका आरोप लाउँछन्। यो अवस्थामा अब तपाईँ अहिले खुसी हुनुहुन्छ होइन? के छ, के गुनासो, दुःख, विश्वासी भएर मलाई अलिकति दुःख भयो भन्ने के छ?
म खुसी छु सर। छैन सर, म विश्वासी भइकन मलाई एकदम राम्रो, मलाई थापेको छ।
राम्रो भएछ, परमेश्वरलाई पाएकोमा खुसी हुनुहुन्छ, के गुनासो छैन?
हजुर परमेश्वर, हजुर सर, छैन सर, मलाई एकदम खुसी छु म परमेश्वर पाएर मेरो नयाँ जीवन मैले उ गरेँ न त म।
सो अहिले पनि परमेश्वरको सुसमाचार सुनाउनुहुन्छ जहाँ दिदीबहिनी दाजुभाइ जसलाई भेटिने होइन?
हजुर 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 हजुर
अब कतिजना भनौँ न विश्वास गरेपछि अरू कुरा भनौँ न सानोतिनो कुराले प्रभुलाई छोडेर हिँड्छन् होइन, कतिजना फापेन भन्छन्।
हजुर हजुर
अनि यस्तो कतिजना अब घरका मान्छेले चर्च नजा, अब रोग निको भइहाल्यो किन जानु पर्यो भनेर छोडाउँछन्।
हजुर।
अब त्यस्तोहरूलाई के भन्न चाहनुहुन्छ?
अब त्यस्तोलाई अब उहाँहरूले अब खोइ अब मेरो अब ढ्याङ्ग्रो फालेर पनि आएँ म, के अरे यो पर्जा च्यातिदिए भनेर पनि मण्डलीमा आएर छोप्ने व्यथा लाएर पनि आयो। कसैले त ग्रहण पनि गर्नुभयो, कसैले चाहिँ अब चर्चमा कति मान्छे हामीले लयौँ, चर्चमा अब विश्वास नगरेर फेरि कोही हिन्दूपट्टि पनि फर्किरहेका छन् सर। अब त्यो सबैको मनहरू हुँदो रहेछ एक नाश, त्यस्तो नै हुँदो रहेछ भयो सर।
त्यस्तो पनि भयो।
हजुर।
तर अब त्यस्तोहरूलाई हामीले चाहिँ के भनेर सम्झाउने त?
अब यस्तो हुन्छ, अब मेरै मण्डली चाहिँ गएको थिएन, हिन्दू नै हो सर। एउटा बहिनी के अरे ऊ तामाङ हो, अनि पानीमा लड्दै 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 आउनुभयो, कामदै लड्दै आउनुभयो। अनि त्यहाँबाट ल उसलाई चाहिँ यस्तो हस्पिटल पनि लगे, कति जानी पनि लाउनु भयो, कति हस्पिटलमा माने राख्नुभयो है, कति गरेको केही सिप लागेन। नलाइसकेपछि अनि मौकामा अब यो लक्ष्मी आन्टी कहाँ जाउँ भनेर चाहिँ उसले उसको मनले खाएर चाहिँ मौकामा आउनुभयो। आएपछि अनि मेरो श्रीमानले चाहिँ झारफुक गर्नुहुन्थ्यो। झारफुक गरेपछि अनि आउनु लड्दै लड्दै हिल्लै भएर आउनुभयो। आएपछि अनि लु ल प्रेसर लो भयो होला, जीवन जल पानी देऊ, नभए भने चिनी पानी देऊ भनेर मेरो श्रीमानले भन्नुभयो। भनेपछि अनि मैले त्यसरी दिएँ। अनि तातो दाल र भात पनि देऊ भनेर भन्नुभयो। अनि दाल भात तरकारी पाएको छैन भने अनि त्यसरी दिएँ। अनि फेरि आमा पनि आउनुभयो, छोरी पनि आउनुभयो। अहिले त्यो बहिनीलाई विश्वास गरेर अहिले अमेरिका पुग्नु भएको छ। विश्वास चाहिँ गर्नुभयो। एउटा सरले चाहिँ, एउटा हप्सी सरले, कुमारी बहिनी चिन्नुहुन्छ नि, माया।
हजुर हजुर।
अनि त्यहाँबाट एउटा सरले चाहिँ छोरी बनाएर चाहिँ अहिले अमेरिका पनि लानुभयो। अनि त्यो आत्मालाई चाहिँ जे होस् मैले आमा छोरी नै कामेर के अरे कस्तो स्थिति भएर आउनु भएको थियो सर। अनि मैले चाहिँ सर म्यामको घरमा लगेर ल तपाईँलाई सागबारी चाहिँ एकदम पाइक पर्छ, त्यहाँ सागबारीमा गएर प्रार्थना हुन्छ, सङ्गति हुन्छ भनेर त्यहाँ देखाइदिएँ। उमेश सरको घरमा नि गएर भने, ओहो लक्ष्मी दिदीले यस्तो बिमारी लिएर आउनुभएछ नि भन्नुभयो सरहरूले पनि। अनि त्यहाँबाट मैले आन्टी अङ्कलहरूलाई पनि भनेँ। अनि भनिसकेपछि अनि जे होस् ऊ अहिले चाहिँ एकदम विषयकै राम्रो विषय गरेर उसले त्यो हप्सी सरले चाहिँ छोरी बनाएर अहिले अमेरिका लानुभयो।
यसरी तपाईँको जीवनबाट पनि अरू मान्छेले सुसमाचार सुन्न सहायता पाए।
हजुर सर, हजुर
अब हुन्छ लक्ष्मी दिदी, तपाईँको छोटो गएको लागि धन्यवाद। अरू केही भन्न मन लागेको छ तपाईँलाई?
हजुर सर, अब मेरो जीवनमा घटेको घटना त यही हो होइन, अब अरूको किन भन्नु।
ए हुन्छ दिदी, धन्यवाद। जय मसीह।
जय मसीह सर, धन्यवाद।